थाई नेपाली सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार साथै अभिवादन गर्न चाहन्छु। किराँती सङ्घको बारेमा धेरै बतलाइसक्नुभयो र आज किराँती दाजुभाइहरूले विगत सौ सौ हजार हजार वर्षका राजा किराँती राजालाई पनि आज यहाँहरूले सम्मान गर्दै अगाडि फोटो राखेर यस कार्यक्रमको उद्घाटन गर्दाखेरि धेरै गौरव र खुसी पनि लाग्यो। र म के भन्न चाहन्छु भनेदेखि हामी अघि भारती लिम्बूजीले भनिसक्नुभयो, उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ, यो थाई नेपाली सङ्घको फाउन्डर पनि उहाँ हुनुहुन्छ र उहाँले आज यो किराँती सङ्घलाई यहाँसम्म लिएर आइदिनु भयो र अब अगाडि लिएर जानुको लागि तपाईँहरू यङ जेनेरेसनहरू राम्रो कोअर्डिनेटर गरेर एक दुसरा हातेमालो गरेर यो सङ्घलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्न यहाँहरूलाई म चाहन्छु। र सबभन्दा पहिला आफ्नो जातीय सङ्गठन हुनुपर्छ, एकता हुनुपर्छ र तब आफ्नो जातीयको संरक्षण गर्न सकिन्छ। त्यसै कहिले पनि आफ्नो किराँतीको हिस्टोरिक, आफ्नो सांस्कृतिक, आफ्नो भाषा, रीतिरिवाजलाई पनि आफूले संरक्षण राख्नुपर्छ भन्न चाहन्छु। र आज विश्वमा किराँतीको कतिसम्म इतिहास छ भने मैले यो तपाईँहरूलाई व्याख्या गर्नु पर्दैन। फर्स्ट वर्ल्ड वारदेखिबाट सेकेन्ड वर्ल्ड वारमा सबभन्दा धेरै विश्वभरि लड्ने ती हाम्रा अग्रजहरू धेरै हाम्रो किराँती परिवारहरू थिए। त्यसै जसो म्यामाको इतिहासमा यहाँबाट धेरै म्यामाका नेपालीहरू, गोर्खालीहरू हुनुहुन्छ र म्यामाको इतिहासमा हेर्न पर्दाखेरि हाम्रो कर्नल, हाम्रो लक्ष्मण राई यहाँहरूकै परिवार, यहाँहरूकै आफन्त हुनुहुन्छ। त्यसै जसो थाइल्यान्डमा विगत 80 वर्ष पहिलादेखिबाट नेपाल हुँदै दार्जिलिङ, दार्जिलिङदेखिबाट थाइल्यान्डमा नेपाली जातीयको संरक्षण गर्नुको निम्ति उहाँहरूको एउटा 80 वर्ष पहिलादेखि यहाँ थाइल्यान्डमा भूमिका निभाउनु भने हाम्रो सन्तराज राई यहाँहरूकै आफन्त हुनुहुन्छ। र यसरी हाम्रो किराँती अग्रजहरूले विश्वमा राम्रो काम गरेर जानुभएको छ। त्यसले हामी तपाईँहरू आफ्नो किराँती भएको नाताले उहाँहरूलाई सम्मान गर्दै र उहाँहरूले दिएको सभ्यता, आफ्नो जातिको सांस्कृतिक रीतिरिवाज, वेशभूषा, यी सबैलाई चाहिँ नि हजुरले संरक्षण गरेर जानुपर्दछ। यो किराँतीको सांस्कृतिक रीतिरिवाजहरू, आफ्नो भाषाहरूलाई संरक्षण गर्नुको निम्ति यसको जिम्मेदारी तपाईँहरू किराँती जातिहरू हुनुहुन्छ। जस्तो राई, लिम्बू, याक्खा, सुनार चारवटा जातीय पर्नुहुन्छ भने यसको संरक्षण, यसको जिम्मेदारी पनि तपाईँहरू हुनुहुन्छ। र यसमा हामीले किराँती सङ्घको लागि थाई नेपाली सङ्घले के सहयोग गर्नुपर्छ, हामी प्रत्येक शाखा उपशाखाहरूबाट थाई नेपाली सङ्घ यहाँहरूमा तत्पर छ सहयोग गर्नुको लागि। र हामी किराँती सङ्घ, थाई नेपाली सङ्घ र थाइल्यान्डमा भएका विभिन्न सङ्घ संस्थाहरू मिलेर पनि हामीले धेरै काम गर्न सकिन्छ। एक्जाम्पल म यहाँहरूलाई दिन्छु, के कार्यक्रम गर्न सकिन्छ भन्दाखेरि जस्तो दुख निवारणमा अघि हाम्रो यहाँ किराँती सङ्घका अग्रजहरूले भनिसक्नुभयो, मिलेर काम गर्न सकिरहेको छ भने हामीले नेपाली भाषा पढाइन्छ यो छुट्टीको टाइममा। त्यतिखेर हजुरका किराँती आफ्ना बालबच्चाहरूलाई पनि स्कुल पठाइदिने गर्नुहोस् र त्यसमा हामीले हजुरले यति किराँती भाषा पढाउनुको लागि हजुरले चाहनुहुन्छ भने पनि हामीले त्यहाँ किराँतीका बालबच्चा हेरेर त्यो अनुसारमा हामीले किराँती पढाउने गुरु लिएर आएर पनि हामीले यो किराँती भाषालाई हामीले पढाउन सकिन्छ। र अर्को जस्तो हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुन्छ, सांस्कृतिक कार्यक्रम भनेर कति हामीले तपाईँ हामी सबै मिलेर गर्न सक्ने सांस्कृतिक कार्यक्रमहरू हुन्छ। त्यही जस्तो अहिले अब यहाँ भकुन्डो प्रतियोगिता अगाडि ब्याङ्ककमा हुन गइरहेको छ, त्यसमा पनि हामीले थाई नेपाली सङ्घका उपशाखाहरू भए, यसमा किराँती सङ्घ भयो, एनआरएन भयो, गुरुङ मगर सङ्घ भयो, त्यसै गरी हाम्रो तामाङ सङ्घ भयो, हामीले यो एउटा युनिटीको लागि सबै मिलेर चाहिँ नि हामीले यो फुटबल कम्पिटिसन पनि हामीले गर्न सकिन्छ। यसले के गर्छ त भन्दा फाइदा तपाईँ हाम्रो लागि नै फाइदा हो। र जति हामी सङ्गठित भएर थाइल्यान्डमा बस्न सकिन्छ, एकता भएर बस्न सकिन्छ, त्यति नै हाम्रो थाइल्यान्डमा नेपाली गोर्खालीहरूको पहिचान राम्रो भएर जान्छ। र त्यसको लागि म यहाँहरूलाई भन्न मैले चाहेको हो। र अगाडि जस्तो हाम्रो थाइल्यान्डमा हामीले जस्तो नेपाली भाषा अघि मैले भन्दै थिएँ, त्यसको निम्ति हामीले थाइल्यान्डमा पढाउने भाषा जस्तो हामीले आधी कक्षादेखिबाट 10 कक्षासम्मको हामीले यहीँ थाइल्यान्डमै सुहाउने किसिमको चाहिँ नि तपाईँ हाम्रै इतिहास लेखेर, जस्तो किराँतीको चुम्लुमुडु भयो, कहिलेदेखिबाट आयो, कहिलेबाट सुरु गर्नुभयो, किराँतीले के के गर्नुहुन्छ थाइल्यान्डमा, यी सम्बन्धलाई लिएर एउटा पाठ लेख्ने। त्यसै जस्तो हाम्रो गुरुङ मगरको भयो, तामाङको भयो, संस्कृति सम्बन्धी लिएर, अनि थाइल्यान्डमा नेपालीहरू कहिलेबाट आए, यहाँ कसरी बस्नुभयो, यी सम्बन्धीबाट लिएर थाइल्यान्डमा यहाँको हाम्रो राजाको सम्बन्धी भयो, थाई देशको सम्बन्धीमा भयो, यी कुराहरू लेखेर चाहिँ नि हामीले आधी कक्षाबाट 10 कक्षासम्मको हामीले 2020मा, 2020 सालमा चाहिँ नि एक सालपछि चाहिँ नि हामीले यी तयार गर्नेमा पनि हामी थाई नेपाली सङ्घ र यहाँहरूको केही सल्लाह सुझाव छ भने यहाँहरूले दिन सक्नुहुन्छ। जस्तो हामीले सेक्रेटरी, सचिव तालिम दिनुको लागि हामीले प्रोफेसरलाई लिएर आएर चाहिँ सचिव तालिम दिने भन्ने कार्यक्रम गर्ने हाम्रो सोच छ यहाँ 2019मा। यसमा जति पनि किराँती दाजुभाइ दिदीबहिनी इन्ट्रेस्टेड हुनुहुन्छ सचिव तालिमको लागि, यहाँहरूले भाग लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो महिला युथ कन्फरेन्स हुनुहुन्छ, यहाँहरूले भाग लिन सक्नुहुन्छ। र यस्ता यस्ता ट्रेनिङका कामहरू तपाईँ हामी मिलेर गर्न सक्ने कामहरू धेरै छन् भन्न मैले चाहेको। र अगाडि जस्तो म यहाँ म्यामाका साथीभाइहरू धेरै भएको कारणले गर्दाखेरि म एउटा सानो एउटा सूचना दिन चाहन्छु। अहिले जतिले पनि पासपोर्टबाट वर्क पर्मिट बनाउनु भएको छ, इन्सुरेन्स, ประกันชีวิต ประกันสุขภาพ तपाईँहरूले नबनाएको कारणले गर्दा हस्पिटलमा एक्सिडेन्टली बिमारी भएर हस्पिटलमा जाँदाखेरि धेरै दुःखहरू पाउनुभएको छ दुख निवारणले, उहाँहरूको गुनासो छ। र यदि तपाईँहरूले वर्क पर्मिट बनाउँदाखेरि इन्सुरेन्स पनि बनाइदिनु होला भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ। त्यसै गरी अर्को चाहिँ नि, जहाँ तपाईँहरू काम गर्नुहुन्छ, जहाँ तपाईँहरू काम गर्नुहुन्छ, त्यहीँबाट चाहिँ नि वर्क पर्मिट बनाउनु होला। हामी एयरपोर्टबाट घुस्ने बित्तिकै थाइल्यान्डको रुल एन्ड रेगुलेसनमा, यहाँको कानुन अन्तर्गतमा हामी बस्न पर्दाखेरि यहाँको कानुनलाई पनि हामीले मान्न पर्ने हुन्छ। र 2020मा चाहिँ नि गएर सबै एमओयुबाट बस्न पर्ने, यो सरकार र बर्मा सरकार होइन, जस्तो काम्बोडिया, लाओसको उनीहरूको एमओयु भएको छ, सबै एमओयु सिस्टममा जान्छ। गर्दाखेरि जसको चाहिँ नि 2020मा सबभन्दा पहिला पासपोर्टको म्याद भ्याइन्छ, उहाँहरूले सिछ्याम्पु बाट पनि बनाउनु पर्ने हुन्छ। त्यो सिछ्याम्पु बाट बनाउनु भनेको मतलब तपाईँहरूको फेरि एनओसी चाहियो, मापोन्डिन चाहियो, यी सबै कुराहरू चाहिन्छ। त्यसले गर्दा अग्रिम नै पहिले गएर यी मापोन्डिनहरू एनओसी नभएकोहरूले बनाइराख्नु होला भन्न पनि यहाँहरूलाई सूचना दिन चाहन्छु। र भन्दै अहिले थाई नेपाली सङ्घको ब्याङ्कक शाखाको यो आयोजनामा चाहिँ नि तीजको प्रोग्राम छ। 1 तारिक सेप्टेम्बर 2019मा यहाँहरू सबैलाई चाहिँ नि किराँती दाजुभाइ दिदीबहिनी सबैलाई निमन्त्रणा छ। त्यसै गरेर थाई नेपाली सङ्घ क्यानबराको आयोजनामा चाहिँ नि 21 तारिक 9 महिना, 21 तारिक सेप्टेम्बर 2019मा चाहिँ नि सांस्कृतिक कार्यक्रम छ। त्यो सांस्कृतिक कार्यक्रम भनेको चाहिँ नि देशभरिको चाहिँ नि डान्स कम्पिटिसन हुन्छ। डान्स कम्पिटिसन हुन्छ। त्यसमा चाहिँ नि यहाँहरू कसलाई भाग लिन इच्छा हुनुभएकोले लिन सक्नुहुन्छ। साउदर्न पार्टमा चाहिँ नि पुकेटमा अडिसन हुन्छ, नर्थको छिङमाईमा हुन्छ र पटाया, हुआ हिन र ब्याङ्ककको चाहिँ नि यो अगस्त महिना 25 तारिक ब्याङ्ककमै अडिसन हुन्छ र गएर चाहिँ नि 21 सेप्टेम्बर 2019मा चाहिँ नि ब्याङ्ककमा फाइनल हुन्छ र यहाँ भाग लिन चाहनुभएको व्यक्तिहरूले लिन सक्नुहुन्छ। यसमा थाई नेपाली सङ्घको योजना के छ त भन्दाखेरि यसबाट तपाईँहरू ट्यालेन्ट, आफ्नो ट्यालेन्ट देखाउनु भएकोलाई यहाँनिर कति यो के भन्छ, फिल्म इन्डस्ट्रीमा चाहिँ नि फिल्म खेल्नुको लागि होइन, हामीलाई गाना सुटिङ गर्नुको लागिबाट लिएर विभिन्न क्षेत्रमा चाहिँ नि प्रमोसनको लागि, टुरिज्मको लागि विभिन्न क्षेत्रमा चाहिँ नि यहाँ मान्छे चाहिरहेको हुन्छ। र यसमा ट्यालेन्ट भएको व्यक्तिहरूलाई चाहिँ नि हामीले हाम्रो सांस्कृतिक विभागबाट चाहिँ नि त्यहाँसम्म पुर्याउने चाहिँ नि योजनाहरू छ। र यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ नि ब्याङ्कक शाखा सांस्कृतिक विभागमा चाहिँ नि रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ भन्दै आजको यस, फेरि पनि मैले के भन्न चाहन्छु भनेदेखि जसले थाइल्यान्डमा चाहिँ नि यो 14-15 वर्ष पहिलादेखिबाट यो किराँती सङ्घको स्थापित गर्नुभयो, उहाँहरूप्रति म फेरि धन्यवाद दिँदै र उहाँहरूप्रति आभारी हुँदै उहाँहरूको लागि साथै हाम्रो भारती लिम्बूको लागि एकचोटि जोडले ताली बजाइदिनुहोस् प्लिज। र उहाँहरूले यहाँसम्म किराँती सङ्घ लिएर आइदिनु भयो र आज नयाँ युवाहरूलाई चाहिँ ह्यान्डओभर गर्नुभएको छ। तपाईँहरूको जिम्मेदारी हो, यसरी नै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएर लिएर जानुहोस् भन्दै र यस चुम्लुङ 2019 सालको मङ्गलमयमय यहाँलाई शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यतिमै शेष गर्छु। आसिबारो, नमस्ते, जय किराँती।